कति राम्रो छ है आमा हाम्रो देश नेपाल, हाम्रो सुन्दरता प्राकृतिकले भरिएको यो हाम्रो प्यारो नेपाल, हाम्रो देश, हाम्रो मातृभूमि, यो हाम्रो जन्म दिएको कर्मथलो। के गर्नु आमा, हामी जस्ता लाखौँ युवाहरूले घर छोड्नु परेको छ। यो झुपडीमा बसेको त्यो र त्यो झुपडीमा सुतेको त्यो निन्द्राहरू हामीले अरूको देशमा मेटाउनु परेको छ र अरूको देशमा हामीले पसिना बगाउनु परेको छ आमा। यो जिन्दगीको लामो कथा कसैले बुझ्दैन आमा, यो जिन्दगीको लामो कथा कसैले सुनिदिँदैन आमा। के गर्नु आमा, देशमा घिनलाग्दो एउटा राजनीतिले गर्दा आज हामी जस्ता लाखौँ साथीभाइ र लाखौँ हामी जस्ता युवाहरूले र दिदीबहिनीहरू दाजुभाइहरूले देश छोड्ने बाध्यता भएको छ आमा। अरूको देशमा गएर पसिना बगाउन एउटा बाध्यता भएको छ आमा। रहरले होइन आमा, कहर भएको छ। घर फर्केर आउने बाचा गर्दैछु आमा, चाँडै छुट्टी मिल्यो भने म चाँडै घर आउँदैछु आमा। मेरो बाटो हेरिरहनु होला है आमा। उकाली ओह्राली त्यो मेरो भन्ज्याङ चौतारी, कति चिसो हावा अनि त्यो सिसाउँदो त्यो खोलाको किनार म कहिले भुल्न सक्दिनँ आमा। तपाईँ मेरो बाटो हेर्दै हुनुहुन्छ होला आमा। म सकेसम्म चाँडै फर्किँदैछु आमा। म आफ्नै देश, आफ्नै नेपाल, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, म चाँडै फर्केर आउँदैछु आमा। यी हरियाली प्राकृतिकले भरेका यी मेरो देश नेपाल। विदेशीले भन्थे नेपाल is really beautiful. मैले कहिले देख्ने यो हरियाली, यो मेरो झुप्रा, यो मेरा गाउँघर, मेरा पाखा पँधेरी, घाम लाग्दा ओझेल परेका छायाहरू कहिले देखिने आमा? मलाई दिन कटाउन गाह्रो भइसकेको छ यहाँ। मलाई आफ्नो देश, मेरो आफ्नो गाउँ, आफ्नो ठाउँ सम्झिँदा मेरो भक्कनेर आउँछ आमा। मेरो मुटु फुट्न लाग्छ आमा। म आफै बेहोस भएर म ढल्न लाग्छ आमा। नमस्कार साथीहरू, फेरि पनि अर्को यस्तै यस्तै भिडियोहरू लिएर एउटा भित्र मनमा बगेको तरङ्ग अनि यो मनभित्र चलेको एउटा भावहरू लिएर अर्को भिडियोमा आउने बाचा गर्दै बिदा माग्न चाहन्छु। तपाईँको आफ्नै DRN channel like and subscribe गर्न नभुल्नुहोला।